प्रधानमन्त्री बालेन्द्र शाहले आज विदेशी राजदूतहरूसँग सामूहिक भेट सिंहदरबारमा जारी रहेको छ। राजदूतले एक्ला एक्लै भेट्ने परम्परा अन्त्य गर्दै राजदूतहरूसँग औपचारिक सामूहिक भेटघाट थालेका हुन्। प्रधानमन्त्री कार्यालयका अनुसार साह प्रधानमन्त्रीमा नियुक्त भएपछि पहिलो पटक विदेशी राजदूतहरूसँग सामूहिक भेट भइरहेको हो। भेटमा नेपालको विकसित पछिल्लो राजनीतिक घटनाक्रमबारे जानकारी गराउने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सरकारको काम र नयाँ सरकारले गर्न चाहेका सुधारका मित्र राष्ट्रसँग सहयोगका विषयमा छलफल भइरहेको हो। गत फागुन 21 गते भएको निर्वाचनमा उनी आबद्ध दल राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको मत ल्याएपछि साह चैत 13 गते प्रधानमन्त्री नियुक्त भएका थिए। त्यसपछि उनले प्रदेश तहमा सांसदहरूसँग छलफल गरिसकेका छन्। भेटमा परराष्ट्र मन्त्री शिशिर खनाल, मुख्य सचिव सुमन राज अर्याल, परराष्ट्र सचिव अमृत कुमार राई सहितको टोली पनि सहभागी छन्।